छोरी भाँडा माझ्न लागे, म माझ्छु नि त। तँ बिरामी नभएको भए त ठिकै हुन्थ्यो। तँलाई आज एकदमै गाह्रो भएको छ नानी, गएर आराम गर। तेरो दुःख म कसरी हेर्न सक्छु र?
मलाई यति धेरै माया नगर्नु आमा, भोलि घर फर्केपछि त दुःख गर्नु परिहाल्छ। हजुरले गरेको मायाको अगाडि सासूले गरेको घृणा सहन सक्दिनँ आमा। त्यसैले हजुरले पनि दुःख गर्न दिनुहोस्।
घरमा दुःख भयो भन्दैमा दुई दिन माइत आएको छोरीलाई पनि म दुःख दिन सक्छु त? ए सन्चो छैन भन्दैछ, जा आराम गर, म माझ्छु भाँडा, जा जा।
हस् आमा।
ओए त कहाँ हिँडे कि खुर्क भाँडा नधोएर? आज भोलि तेरो चालामाला ठिक छैन नि, तँमाथि मलाई धेरै शङ्का लागिरहेछ।
आमा त्यस्तो नभन्नु न, मलाई सन्चो छैन, एकैछिन आराम गरेर भाँडा माझ्दा हुँदैन?
आराम गर्नु पर्यो रे? यति जग्गा भाँडा धुन तँलाई आराम गर्नुपर्छ? यति जग्गा भाँडा धुन नि बिरामी भएको नाटक गर्छ चालु आइमै। यति भाँडा धोएर घाँस काटेर खुर्क गएनस् भने तँलाई मैले के गर्छु?
हुन्छ आमा, काम त म गरिहाल्छु नि।
गरिहाल्छु रे, खुर्क गर्नु पर्यो। मुख चलाएर तेरो बाउले खाना दिन्छ?
आमा, मेरो निर्दोष बा आमालाई गाली नगर्नु न, गल्ती मैले गरेको छु, बा आमाले होइन नि।
हेर न मुख मुखेको लाग्यो कि संस्कार सिकाएन तेरो बाउआमाले तँलाई? आफूभन्दा ठुलो मान्छेले भनेको कुरा मान्नुपर्छ भनेर। हुन त तेरो आमाले संस्कार नसिकासी तैँले कहाँबाट सिक्थिस्?
भयो आमा, यहाँभन्दा बढी वचन सहने क्षमता छैन ममा।
ए अझ तैँले यहाँभन्दा अझ बढी सहनुपर्छ, बुझिस्?
हस् आमा।
आमा, बहिनीको याद साह्रै आएको छ मलाई।
छोरीको याद त हामीलाई पनि आइरहेको छ नि, भेट्न भएको एक वर्ष भइसक्यो।
छोरा, तिज पनि नजिकै आइसक्यो, तँ भोलि नै जा बहिनीलाई लिनलाई।
हस् आमा,
दाइ आएन भनेर चित्त दुखाइरहेको थियो कि।
म भोलि नै लिन गयो भने ऊ आउँदैन। उसको बानी मलाई थाहा छ, सधैँ दरखाने दिन आउँछु भनेर टार्छ।
आइन भने बुवा बिरामी छ भनिदिनु।
कहाँ हुन्छ त्यस्तो भनेर? बाउ बिरामी छ भनेको सुनेपछि पिर परेर मर्छ बहिनी फेरि।
आमाले भनेको कुरा पनि एकदम सही हो बाबा। हाम्रो बहिनीको मन साह्रै कमलो छ, सानो सानो कुरामा चित्त दुखाउँछिन्।
तिमीले भनेको कुरा पनि ठिकै हो। तिमीहरू यहाँ बस्दै गर, म अलिकता पैसाको जोखा मिलाएर आउँछु, तिज पनि नजिक आइसक्यो।
हस्।
कतिखेर मुन्टिन्छ होला त्यो, आफूलाई भोक लाएर पेटमा मुसा दौडिसक्यो।
छोरा त एकछिन यहाँ बस्दै गर, म भित्र गएर आउँछु। ओए गएर छिटो खाना पस्किजा।
ओए, तेरो पानी लिएर आउने समय यही हो? यो तेरो बाउको घर होइन जहाँ तेरो राज चलोस्। यो मेरो र आमाको घर हो कि कसो आमा?
होइन, अझै टल्लो परेर हेरिरहेको छ त, खुर्काभित्र जा।
सुन त, हात धुनलाई एक जग पानी लिएर आइज। आमा, हात धुन जाऊ।
मैले पहिले धोइसकेको छु, जाऊ तिमी गएर धोएर।
ए ल हस्।
ओए के टल्लो परिराखी, गएर खाना पस्किजा।
त्यो भात पस्किन कति ल्याङ ल्याङ गरिरहेको।
पस्किँदैछु त हजुर, कति हतार गर्नुहुन्छ।
कति थुतुन लाग्यो, खुरुखुरु खान पस्किन।
आमामा कस्तो नुन हालेको यसले, खानै नसक्ने। तेरो आमाले यस्तै सिकाएको छ, खान्न तेरो भात, ल तैँ खा।
आमा गतिली भए पो छोरी पनि गतिली हुन्छ। अब छोरोले नखाएपछि म के खानु? ल तैँले खा।
खाना पनि कति मिठो बनाउँछ क्या हाम्रो छोरीले।
छोरी कसको हो पहिला त्यो भन्न।
भन, किन बोलाएको? के काम छ? किन पल पल सताइरहन्छौ तिमी मलाई?
अब त भेट्न पनि कारण नै चाहिने भयो है। सताउने जिम्मा मैले लिएको होइन, तिमीले लिएकी हौ।
सुभाष, अब हामी साथी रहेनौँ। हिजो तिमीले मेरो माया बुझेनौ, आज बाध्यता बुझ्दैनौ। तिम्रो मन पनि कति कठोर छ है।
कठोर मन त तिमीले बनाएकी छौ सुन्तली। मेरो मन त बरफ जस्तै छ, कसैले पगाल्नु पर्दैन, आफै पग्लिरहन्छ।
अब हामी भेट्नु र बोल्नुको केही अर्थ छैन, किनकि म अरू कसैको भइसकेँ। प्लिज सुभाष, मेरो घर नजलाइदेऊ।
तिमी कति स्वार्थी छौ भन्ने यहाँबाट प्रश्न हुन्छ। मुटु जलाएर खरानीको मूल्य सोध्न अलिकति पनि लाज लागेन? वाह सुन्तली वाह, मसँग राम्रै खेल खेलेछौ।
खेल त तिमीले मसँग खेलिरहेको छौ, म त बास जानी जानी हारिरहेको छु।
तिमी जित या हार, म त तिम्रै खुसी चाहन्छु।
अँ, थाहा छ।
होइन, त्यो किन अहिलेसम्म आउँदिन? कतै त्यसको कसैसँग चक्कर त चलेको छैन? नै, म यो हुन दिन्न।
होइन, कहाँ चक्करको कुरा गरेर बसिरहेको? त्यताबाट त्यसको दाजु बहिनी आउँदैछन्। सुन छोरा, त्यसको दाइ पनि आउँदैछ। त्यसको दाइको अगाडि तैँले त्यसलाई माया गरे जस्तो गर, अनि मैले पनि त्यसलाई माया गरे जस्तो गर्छु। होइन भने त्यसको दाइले सबै हाम्रो कुराहरू थाहा पाउँछ, बुझिस्?
दर्शन आमा।
नमस्ते।
दर्शन जेठान साहब।
नमस्कार ज्वाइँ दर्शन।
सन्चै हुनुहुन्छ?
ठिकै छ आमा, हजुरको के छ नि?
म बुढी मान्छेको पनि के हुनु र बाबु, कहिले रुगा कहिले खोकी कहिले दम, त्यस्तै त हो नि।
हेर न पापी बुढी, दाईको अगाडि चिप्लो घसेकी।
अनि ज्वाइँ साहब हजुरको हालखबर के छ त? कहिलेकाहीँ ससुरालतिर पाल्नु पनि हुँदैन।
कहिले आउनु र जेठान साहब? अब घरको काम पनि गर्नै पर्यो, अब फुर्सदै हुँदैन।
त्यो त हो ज्वाइँ साहब।
जाम बाबु, बरु भित्र बसेर कुरा गरौँ।
हस् आमा।
बुहारी, बाबुको झोला समात्देऊ न।
पर्दैन आमा पर्दैन, म समातिहाल्छु नि।
ल जाउँ।
अब छोरो जान त गयो, बहिनी लिएर आउने हो के हो?
अब आजभोलि नआए पनि दर खाने दिनमा त आउली नि।
खोइ आउँछ कि आउँदिन?
आउँछ के, चिन्ता नगर न।
त्यही एउटी भएकी छोरी पनि यसपालि तिजमा आइन भने तिज पनि खल्लो हुन्छ।
आउँछ के, छोरी पनि आउँछ, तिज पनि आउँछ, चिन्ता नगर न।
बहिनी, मैले तिम्रो सबै दुःखको कुरा सुनिसकेँ। जाउँ हिँड मसँग, उतै गएर दुःख सुख गरेर खाउँ। अझैसम्म तिम्रो दाइ मरेको छैन नि।
होइन दाइ, म यो घरमा खुसी छु। म साह्रै राम्ररी बसेको छु यहाँ।
त्यसो नभन बहिनी, जामिन। बहिनी, सुख लुगाएर लुक्छ, दुःख लुगाएर लुक्दैन बहिनी। भने मान, मसँग हिँड।
दाइ, म दुःख लुकाउँदिनँ। दुःख परेको भए त हजुरलाई भनिहाल्थेँ नि। म दर खाने दिन आइहाल्छु नि।
बहिनी, यो पैसा राख।
पर्दैन के दाइ?
बहिनी, दाइको माया धेरै भयो तिमीलाई र।
ल ल, राख्छु कि जानु।
ल राम्रोसँग जाऊ है।
हस्।
यो महारानी, मलाई नसोधिकन त दाइलाई भेट्न जाने कि नाथो भेट्न गइस्? त दुनियाँदारी भेट्न जाने हो? लोग्नेको अनुमति बिना तँलाई के चुप, के नगर, कहाँ गएको थिइस् भन् त? तँलाई यो घरमा बस्ने अधिकार छैन। अझै भएर म निकाल्छु। चुप लाग। तँलाई यसको लाग्यो यो लुगा लिएर जा, जा छिटो गइहाल।
म कहाँ जानु हजुर?
तेरो बाउ कहाँ जाए कि दाइ कहाँ जा, कहाँबाट आएको तिमी? चुप गइहाल। मैले भने मान्छे छिटो।
दाइ,
के भयो बहिनी, किन रोके?
दाइ, अब म त्यो घरमा बस्दिनँ। त्यो म घरको मान्छेहरूले मलाई साह्रै दुःख दिन्छ।
नरौ बहिनी, जाउँ हिँड। तिमीलाई मैले पहिले नै भनेको थिएँ नि, दुःख लुगाएर लुक्दैन भने। हेर बहिनी, जे हुन्छ राम्रैकै लागि हुन्छ। एक दिन त्यो जमाई बनाउँदो पस्ताउँछ। जामिन।
बधाई छ मिस्टर अग्नि, स्वास्नी कुटेर माइत पठाएर आफूलाई गर्व महसुस गरेकोमा।
ओइ, मलाई धम्की दिने त को?
मायाको खेलमा हारेको मान्छे हुँ म, आफ्नै मृत्युको शोकमा नुन भारेको मान्छे हुँ म। चिन्न गाह्रो भयो भने सुभाष हो मेरो नाम, तेरो बुढीको भुपू अर्थात् प्रेमी।
मेरै चौतारीमा निदाएर पिपलसँग टक्कर गर्न खोज्छस् साला। यदि मैले चाहेँ भने तँलाई यही बाटोमा सुताइदिन सक्थेँ, तर म त्यसो गर्दिनँ, किनकि मलाई मान्छे मार्ने बानी परेको छ। तँ जस्तो जनावर होइन।
अग्नि!
चुप लाग साला। यो अग्निको रापमा परिस् भने खरानी बन्न बेर लाउने छैनस्, बुझिस्?
आज हाम्रो बिहे गरेको पनि ठ्याक्कै एक महिना पुगेछ है।
अँ त नि, हेर न कति छिट्टै महिना बितेछ।
मलाई त खै किन हो, हजुरसँग हुँदा त एक महिना पनि एक सेकेन्ड जस्तै लाग्छ।
तिमीलाई मात्र हो र, मलाई पनि त्यस्तै लाग्छ नि।
भोलि मलाई दुःख त दिनुहुन्न नि?
त्यो त म कल्पना पनि गर्दिनँ, तिमी त मेरो जिन्दगी हौ।
यस्तै भन्ने मान्छेले भोलि बुढी कुटेर माटो पठाउनु भेट्छ।
तिम्रो कसम यस्तो दिन कहिले आउने छैन।
छोरा, के भयो? किन टोलाइरहेको?
आमा, मलाई सुन्तलीको एकदम याद आयो। उसको यादले मलाई धेरै सताइरहेछ। म सुन्तलीलाई लिन जान्छु आमा।
पर्दैन जान लिन त अलक्षिणीलाई।
आमा, तपाईँलाई त केही फरक पर्दैन। मैले उसलाई मेरो छातीको दराजमा सजाएर राखेको मान्छे हो। तपाईँको कारणले गर्दा मैले उसलाई कति अवहेलना गर्न पुगेँ। म अब उसलाई लिन जान्छु आमा, तिमीले जेसुकै भन, अब म मान्दिनँ, उसलाई लिएर आएरै छोड्छु।
त्यसलाई मेरो घरमा त आउन देऊ, हेर्छु म पनि त्यसको खुट्टा सुट्टा भाँचिदिन्छु। कुन मुखले आउँदो रहेछ?
दर्शन ससुरबा,
चाहिँदैन दर्शन सर्शन।
मलाई धेरै पछुतो लागेछ ससुरबा, सुन्तलीलाई धेरै हेला गरेर। अब म उनलाई बिर्सेर पनि हेला गर्ने छैन।
हेला गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ ज्वाइँ साहेब?
त्यसो नभन्नुहोस् सासु आमा, मैले गल्ती गरेकै हो। एकचोटि यो गल्तीलाई अन्जान सम्झेर माफ गरिदिनु होला।
हाम्रो संस्कारमा माफी भन्ने शब्द छैन जय साहब। जति चोट मेरो बहिनीलाई दिनुभएको छ नि त्यति चोट तपाईँलाई दिन मन छ जय साहब।
त्यसो नभन् छोरा, जे भए पनि आफ्नो ज्वाइँ, एकपटकलाई माफी दिनुपर्छ हामी। तपाईँ लिएर जानुहोस् छोरा, घर खाने बेला आउनु चाहिँ हुँदैन।
हस् ससुरबा, आऊ आऊ। किन?
लास्टमा त बुढी नै चाहिने रहेछ होइन?
अँ त नि हेर न, तिम्रो यस्तो याद आयो तिमी नआउँदा म त हेर कस्तो सिक हाल्यो नि एकचोटि।
हे तपाईँ पनि बाटोमा।
अनि आफ्नो बुढीलाई बाटोमा होस् कि घरमा होस्,